यो आज देश असाध्य विपदको अवस्थामा छ। यसमा हामी सम्पूर्ण नागरिक सरकारको साथमा हुनुपर्छ र सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि सरकारको उपलब्ध सम्पूर्ण स्रोत र साधन नागरिकको जुन उद्धारमा, राहतमा प्रयोग गर्नुपर्छ कि नागरिकको जीवधन सबभन्दा उच्चतम प्राथमिकता सरकारको छ पनि, हुनु पनि पर्छ। म यस विपद घडीमा सम्पूर्ण देशवासीसँग पनि आह्वान गर्छु, हामी नेपाली हौँ, चाहे तराईका हुन्, चाहे मधेसका हुन्, चाहे हिमाल पहाडका हुन्, हामी सबै विपदको बेलामा एक ठाउँमा उभिएर यस्तो घडीको सामना गर्नुपर्छ। तर म साथसाथ यो पनि याद दिलाउन चाहन्छु, यो संसदको म पुरानो सदस्य भएको नाताले यस्ता विपद घटना हुन्छ, हामी एकताबद्ध प्रकट गर्छौँ, तर त्यसको अनुसार काम गर्दैन। पहिला यस्तै पनि मेलम्चीको घटना भएको थियो, रोसी खोलाको घटना भएको थियो र सेती नदीको घटना भएको थियो, हामी बिर्सिया छैन। त्योभन्दा पनि पुरानो म संसद भन्नुभन्दा पहिला 50 सालमा बागमतीको कुलेखानी ड्याम टुट्दाखेरि घटना भएको थियो, त्यसमा पनि हजारौँ मान्छे ज्यान गुमाउनु परेको थियो। हामी विपदबाट केही सिख पनि लिनुपर्छ कि कसरी हामी आफ्नो नागरिकको जीवधनको रक्षा गर्ने, कसरी क्षतिलाई न्यूनीकरण गर्ने र अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थित गर्ने, यो पनि राज्यको दायित्व अन्तर्गत पर्छ। त्यस कारणले म यो संसदको माध्यमबाट सरकारलाई म आग्रह गर्न चाहन्छु कि सरकारको साथमा हामी खडा छौँ, नागरिकसँग सरकारले आह्वान पनि गर्नुपर्छ र यो संसदको मार्फतबाट नेपालको सम्पूर्ण उद्योगी व्यापारी आह्वान गर्छौँ कि यो विपद र राहतमा सबै जुटौँ, किनकि सरकारको एक्लै बसको कुरा होइन, किनकि हाम्रो सरकारको आफ्नो सीमा छ, हाम्रो आर्थिक अवस्था छ। त्यस कारणले र साथै यस विपदमा जुन ज्यान गुमाउने प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र खास गरी सरकारको जुन सरकारी अस्पतालहरू छन् त्यसमा घाइतेको उपचार सम्भव छ भने त्यो गरौँ, न त सम्पूर्ण काठमाडौँ भ्यालीमा भएको प्राइभेट अस्पतालहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि तपाईँ हरेक समय मुनाफा नदिनुहोस्, यसमा जनताको साथमा आउनुहोस् र यो घाइतेको उपचार फ्रीमा गरिदिनुहोस्, यति म आग्रह गर्न चाहन्छु। साथसाथै म सम्पूर्ण देशवासीसे आग्रह गर्न चाहन्छु जो बाहिर विदेशमा बसिराख्नु भएको छ, जो हाम्रो नेपाली एकचोटिको नेपाली सधैँको नेपाली हुन्छ, त्यो गैर आवासीय नेपाली समुदायलाई म आग्रह गर्न चाहन्छु यो विपद घडीमा सरकारलाई र नेपाली जनताको साथमा खडा हुनुहोस् र हामी हातोमालो मिलेर यो विपदलाई जुन जनताको आँखामा आँसु छ त्यो आँखु पोस्ने काम गरौँ। आँखु त आज जुन नेपाली नागरिकको आँखामा आँसु हुँदैन त्यो नेपाली हुनै सक्दैन। यो नेपालीको लागि पीडा हो, असह्य पीडा हो। असह्य पीडा हामी सबै मिलेर सामना गरौँ र यसलाई कम गरौँ। धन्यवाद।